नेपालमा अमेरिकाद्वारा एमसीसी सम्झौता लादेर यहाँ नेपालको राष्ट्रिय स्वाधीनतालाई मिच्ने काम गरिरहेको छ। त्यही भएर हामी यहाँ जम्मा भइरहेका छौँ।
एमसीसीसँग सम्बन्धित हो। तपाईले भन्नुहोला एमसीसी भनेको अमेरिकाको मात्रै कर्पोरेसन हो भन्नु होइन। त्यो होइन भन्ने कुरा जी सेभेनको मिटिङले अस्ति भर्खर गरेको निर्णयले पास गरेको छ। जी सेभेनको मिटिङ, जी सेभेन भनेको ठुला औद्योगिक राष्ट्रहरू जसमा अमेरिका 1, जर्मनी 2, जापान 3, बेलायत 4, फ्रान्स 5, इटली 6 र क्यानाडा 7 पर्छन्। यो 7वटा जी सेभेनको बैठकमा एउटा निर्णय भएको छ। त्यो के निर्णय भएको छ भने जी सेभेनको देशमा काम गर्ने मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो नाफाको 36% एमसीसीलाई दिनुपर्छ है भन्ने निर्णय पाएको छ। त्यो एमसीसीले पाउने पैसा, अब त्यो एमसीसी चल्ने पैसा कसले दिँदैछ त भन्दा जी सेभेनले दिँदैछ। भनेपछि यो एमसीसीमा अमेरिका एउटै छैन, जी सेभेनका सबै राष्ट्रहरू छन्।
त्यो जसरी राप्रपामा एमसीसीको पक्षमा हुने कमल थापालाई हराइयो, त्यसै गरी एमसीसीको पक्षमा हुने शेरबहादुर देउवालाई काङ्ग्रेसका मान्छेहरूले हराउँछन्।
यदि हामी शान्त भएर बस्यौँ भने यो कसको के हो र, केही मान्छेले भाषण गर्दैन के हुन्छ र भनेर हामी चुप लाएर बस्यौँ भने हाम्रो अगाडि ताजै छ। स्वयं 2001 को अफगानिस्तान, त्योभन्दा अगाडिको के अरे इराक, यी देशहरू ताजै छन्। अमेरिका जहाँ जहाँ पुगेछ, जे जे न्युलेर पुगेछ, चाहे त्यो अफ्रिका होस्, अफ्रिकामा भुइँकटहरको खेती गर्न गएको अमेरिका होस्, उसले थमाइदिएको बाइबलको कुरा होस्, हतियार दिएको कुरा होस्, हामीलाई ताजै छ कि अमेरिकाले के गर्छ भनेर।
नेपालले बहादुर शाहको पालामा एकचोटि तिब्बतसँग लड्यो, जङ्गबहादुरको पालामा अर्कोचोटि तिब्बतसँग लड्यो। त्यो दुईटै लडाइँमा नेपालले कुनै तिब्बती सेनासँग लडेको थिएन, तिब्बतमा रहेको चाइनिज ग्यारिसनको चाइनिज सेनासँग लडेको थियो, तिब्बतसँग लडेको थिएन। यदि तिब्बत स्वतन्त्र देश हुन्थ्यो भने नेपाली सेनाले तिब्बतसँग लड्थ्यो होला नि त, किन चिनसँग लड्नु पर्थ्यो? बेत्रावतीको सन्धि चिनसँग भएको छ, 1856को सन्धि जङ्गबहादुरले चिनसँग गरेका छन्।
किन नेपालीले नेपालीलाई मारियो? किन हिजो सुरुङ युद्ध भनियो? किन साम्राज्यवादको विरुद्धमा हामीले लड्नुपर्छ भनेर सिकाइयो? किन आज तिनै मान्छेहरू साम्राज्यवादीको केही पैसा लिनका लागि तलुवा चाटेर हिँडिरहेका छन्?
टेबल गर्ने प्रक्रियामा अगाडि बढ्यो भने हामी लाखौँ लाख नेपाली जनता रगत बगाउन तयार छौँ, तर हामी यो पास हुन दिँदैनौँ। त्यही भएर भर्खरै मात्रै घोषणा भएको छ, 8 राजनीतिक पार्टीको सायद तपाईँले सुन्नुभएको छ, 27 र 28 गते, 27 र 28 गते यो के अरे संसदलाई घेर्ने र सँगसँगै उहाँको एमसीसीको कार्यालय घेर्ने कार्यक्रम।
गोर्खा साम्राज्यको नक्सा, यता हामी टिस्टा छौँ, यता हामी सतलज छौँ। हेर्नुहोस्, यो कहिले बन्यो भन्दाखेरि यो नक्सा कहिले बनायो? नेपालले बनाएको होइन, यो नक्सा चिनले बनाएको पनि होइन, यो नक्सा बेलायतले बनाएको नक्सा हो। 1802, आजभन्दा 220 वर्ष अगाडि बनाएको नक्सा हो यो। हेर्नुहोस्, यो नक्साको दुईटा विशेषता छन्। यो नक्साले के भन्छ भने भारत भन्ने देश छैन भन्छ, किनभने दक्षिण पश्चिममा नेपालको सिमाना सिख टेरिटोरी छ। हेर्नुहोस् यहाँ सिख टेरिटोरी है, सिखको साम्राज्य छ पश्चिम दक्षिणमा। हेर्नुहोस् यहाँ लेखेकै छ सिख टेरिटोरी भनेर। अनि तपाईँको बिचमा चाहिँ के भनेको छ भन्दाखेरि बिहार उत्तर प्रदेशको ठाउँमा चाहिँ नवाब वजीर अवधको नवाबको साम्राज्य भनेको छ। हेर्नुहोस् यहाँ। अनि यो ठाउँमा बङ्गालमा मात्रै ब्रिटिस पोसेसन भनेर बेलायतको एकाधिकार भनेर लेखेको छ।
यही मङ्सिर 29 गते राष्ट्रपतिले संसदको बैठक बोलाएकी थिए। हामीले सुनिरहेका छौँ कि त्यो बैठकमा, त्यो संसदीय बैठकमा, त्यो हिउँदे अधिवेशनमा यो एमसीसीको सम्झौताको टेबल गरिँदैछ भन्ने हामीले सुनिरहेको छौँ। हामीले दसैँभन्दा अगाडि पनि ठिक यस्तै कार्यक्रम गरेका थियौँ। कुनै पनि बेला यो सरकारले, यो सत्ताले एमसीसीको लागि पारित गर्ने माहौल बनाउँछ भन्ने हामीले सुनिरहेका छौँ। कुनै पनि हालतमा एमसिसी पास हुन दिनु हुँदैन। यदि पास गर्नु खोज्छ भने हामीले आफ्नो रगतको मूल्य चुकाएर पनि यसलाई खारेज गर्ने माहौल बनाउनुपर्छ। त्यसलाई हामी सबै तयार हुनुपर्छ। म यो भन्न चाहन्छु। पहिलो कुरा,
आज 25 दिन भयो एमसिसी को विरुद्धमा अनसन बस्नुभएको हाम्रा राष्ट्रवादी नेत्री तारा बराल मरणासन्न हुने अवस्थामा पुगिसक्नु भएको छ। तर राज्य उहाँले बस्नुभएको अनसनमा खिसीटिउरी गरिराखेको छ, कुनै पनि प्रतिक्रिया दिँदैन। एउटा नेपालको नागरिक, एउटा महिला जसले एमसिसी नेपालका लागि कसरी राष्ट्रघाती छ भन्ने कुरो सहित 25 दिनदेखि आमरण अनसन नखाई नखाइकन बसिराखेको छ, त्यो व्यक्तिले किन अनसन बसेको छ भनेर राज्यको कुनै पनि निकायले त्यहाँनिर जिम्मेवारी लिएको देखिँदैन।
आज हाम्रो सेना के हेरेर बसिरहेछ? यो सेनाले एमसिसीको विरोध गरेर पनि हो कि होइन? यो किन तल खुवाएर बसिरहेछ भनेर म सोध्छु। बर्माबाट सिक्नु पर्यो। यदि नेपालको माटोलाई चीनको विरुद्धमा प्रयोग गर्न दिने हो भने र नेपाली सेना चुप लागेर बस्छ भने नेपालको गति सिक्किमको हुनेछ। हेर्नुहोस्,
हेर्नुहोस् यी बहुरूपीहरूको रूप, सत्तामा बस्नेहरू हरेक बहुरूपी छन्। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा लाद्नुको मतलब के हो त भन्दा नेपाललाई अफगानिस्तान बनाउनु हो। हामीले पटक पटक भनेको छौँ, अफगानिस्तान अमेरिका र रुसको जुन युद्धको परिणाम हो, चाइना र अमेरिकाको युद्धको परिणाम र उनीहरूको शक्ति सङ्घर्षको परिणाम अब नेपाल अफगानिस्तान बन्दैछ।
इन्डो पेसिफिक स्ट्राटेजी भनेको बल्छी हो, अनि हामीलाई दिएको 55-50 करोड डलर भनेको गणेउला हो। हामीलाई त्यो गणेउला देखाएर अमेरिकाले आफ्नो खेमामा लान खोज्दैछ। पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाउने अनि त्यसपछि सिक्किम खाने भारतले अब अमेरिकासँग पनि सुरक्षा सम्बन्ध, रुससँग नि सुरक्षा सम्बन्ध, दुईटै हातमा लड्डु लिएर नेपाल खाने चेष्टा गरिराखेको छ।
समाजकाे आवाज.com।
गुणराज गौनीलाई मञ्चमा निम्त्याउँछु। यस एमसिसी विरोधी अभियानमा उपस्थित विभिन्न पार्टी सङ्घ संस्थाका प्रमुख साथीहरू, यहाँ उपस्थित युवा साथीहरू र देशभक्त क्रान्तिकारी सम्पूर्ण साथीहरूमा मेरो क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। मलाई यहाँ धेरै अब एमसिसी के हो, किन राष्ट्रघाती छ भनेर भनिराख्नु पर्ने अवस्था मैले देखिरहेको छैन। आज जसरी आज काठमाडौँमा दुईटा कार्यक्रम भइरहेछ, एकातिर सत्ताधारी सरकारको मुख्य पार्टीको आज महाधिवेशन भइरहेछ, अर्कोतिर हामी यहाँका देशभक्त शक्तिहरू यहाँ सडकमा जुलुस नारा लाउँदै यो बानेश्वर चोकमा आएर जम्मा भइरहेका छौँ। मान्छेलाई लाग्न सक्छ यिनीहरू किन जम्मा भइरहेका छन्। हामीले भनेका छौँ नेपालमा अमेरिकाद्वारा एमसिसी सम्झौता लादेर यहाँ नेपालको राष्ट्रिय स्वाधीनतालाई मिच्ने काम गरिरहेको छ, त्यही भएर हामी यहाँ जम्मा भइरहेका छौँ। आज राम्रो सन्दर्भ पनि परेको छ। साँच्चै नेपाली काङ्ग्रेस देशभक्त छ त? साँच्चै यहाँका पार्टीहरू देशभक्त छन् त? अब संसदीय पार्टीहरू अस्ति भर्खर एमाले आफ्नो महाधिवेशन तामझामका साथ गर्यो, आज काङ्ग्रेसले गर्दैछ। अब आउने पुस 11 गते फेरि नेकपा माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलन गर्दैछ। के ती पार्टीहरूले एमसिसी खारेज गर्ने मुद्दा ल्याउनेछन्? हामीलाई आशा छैन कि तिनीहरूले यो एमसिसी सम्झौता खारेज गर्ने मुद्दा ल्याएर आफ्नो महाधिवेशन र सम्मेलनबाट पास गर्छन् भन्ने हामीलाई आशा लागेको छैन। त्यही भएर हामी सजग, हामी क्रान्तिकारी, हामी देशभक्त युवाहरू, बुढाहरू, प्रौढहरू जम्मा भएका छौँ। म यहाँ के भन्न चाहन्छु भने आज मुख्य गरेर यो कार्यक्रम गर्नको मुख्य उद्देश्य के हो भने अब आउने यही मङ्सिर 29 गते राष्ट्रपतिले संसदको बैठक बोलाएकी थिए। हामीले सुनिरहेका छौँ कि त्यो बैठकमा, त्यो संसदीय बैठकमा, त्यो हिउँदे अधिवेशनमा यो एमसिसीको सम्झौताको टेबल गरिँदैछ भन्ने हामीले सुनिरहेको छौँ। हामीले दसैँभन्दा अगाडि पनि ठिक यस्तै कार्यक्रम गरेका थियौँ। कुनै पनि बेला यो सरकारले यो सत्ताले एमसिसीको लागि पारित गर्ने माहौल बनाउँछ भन्ने हामीले सुनिरहेका छौँ। त्यही भएर हामी सचेत गराउन यहाँ आएका छौँ। म के भन्न चाहन्छु भने नेपाली जनता जहिले पनि राष्ट्रको पक्षमा छन्, जनताको पक्षमा छन्, देशको एक एक मुठी माटोको पक्षमा छन्, लड्न तयार छन्। मैले अगाडि पनि यहाँ भनेको थिएँ, हाम्रो पुर्खाहरूले रगत सिन्चेर बनाएको देश हो यो। यहाँ कुनै साम्राज्यवादीहरूले अहिलेसम्म आँखा नलागेको देश हो यो। कुनै साम्राज्यवादीले अत्याधिक हतियार लिएर आउँदा पनि हारेको, यो देशले हराएको देश हो यो। त्यही हामी यहाँ के भन्न चाहन्छौँ भने यहाँ शासकहरू साथै अमेरिकी साम्राज्यवाद पनि सुनोस्। यदि 29 गते यहाँ अथवा त्यो पछिको कुनै पनि बैठकमा यदि यो टेबल गरियो भने, टेबल गर्ने प्रक्रियामा अगाडि बढ्यो भने हामी लाखौँ लाख नेपाली जनता रगत बगाउन तयार छौँ, तर हामी यो पास हुन दिँदैनौँ। त्यही भएर भर्खरै मात्रै घोषणा भएको छ, 8 राजनीतिक पार्टीको सायद तपाईँले सुन्नुभएको छ, 27 र 28 गते, 27 र 28 गते यो के अरे संसदलाई घेर्ने र सँगसँगै उहाँको एमसिसीको कार्यालय घेर्ने कार्यक्रम, एमसिए नेपालको कार्यालय घेर्ने कार्यक्रम राखेको छ। 26 गतेदेखि नै कार्यक्रम छ। त्यही म के भन्न चाहन्छु भने साँच्चै देशभक्त शक्तिहरू हामी को को छौँ, अब जाग्ने बेला म आह्वान गर्न चाहन्छु। 3 करोड नेपाली जनता आफ्नो झोलामा मकै भुटेर हुन्छ कि सातु कुटेर हुन्छ कि पिसेर हुन्छ कि काठमाडौँ आउनुहोस्। यो काठमाडौँ आउने बेला हो, यो हामी फेरि युनाइटेड लड्ने बेला हो, हामीले आफ्नो राष्ट्रियता बचाउनको लागि हामी फेरि एकजुट हुने बेला हो। यदि हामी शान्त भएर बस्यौँ भने यो कसको के हो र, केही मान्छेले भाषण गर्दैन के हुन्छ र भन्ने हामी चुप लाएर बस्यौँ भने हाम्रो अगाडि ताजै छ। स्वयं 2001 को अफगानिस्तान, त्योभन्दा अगाडिको के अरे इराक, यी देशहरू ताजै छन्। अमेरिका जहाँ जहाँ पुगेछ, जे जे न्युलेर पुगेछ, चाहे त्यो अफ्रिका होस्, अफ्रिकामा भुइँकटहरको खेती गर्नु गएको अमेरिका होस्, उसले थमाइदिएको बाइबलको कुरा होस्, हतियार दिएको कुरा होस्, हामीलाई ताजै छ कि अमेरिकाले के गर्छ भनेर। म धेरै व्याख्या नगरौँ। यार नेपाली जनताले फेरि नयाँ खालको युद्ध, नयाँ खालको हतियारसहित युद्ध लड्नुपर्ने स्थिति हुन्छ। अमेरिकी साम्राज्यले बनाएको हतियारको विरुद्ध लड्नुपर्ने स्थिति हुन्छ। त्यो दिन नआओस्, लाखौँ लाख नेपाली जनताले रगत बगाउने स्थिति आउँछ। त्यो दिन नआओस्, हामी अहिले सजग भएर बस्नु जरुरी छ। म के पनि भन्न चाहन्छु भने म धेरै बोल्नु पनि छैन। हामीले यो 26 दलले पनि के छलफल गरेका छौँ भने हामी त्यो 8 पार्टी सहित वक्तव्य निकालेर सँगसँगै अगाडि जाने हामीले निर्णय पनि हामी गर्दैछौँ। तत्कालै वक्तव्य नै आउँछ। त्यही भएर अब नेपालका सच्चा क्रान्तिकारी, सच्चा देशभक्त, सच्चा राष्ट्रवादी, साँच्चै नेपाललाई माया गर्ने सबै पार्टी सङ्घ सङ्गठन एक हुँदैछौँ हामी। अहिले दिव्य हामी धेरै छैनौँ। त्यही भएर म अन्तमा के भन्न चाहन्छु भने कुनै पनि हालतमा एमसिसी पास हुन दिनु हुँदैन। यदि पास गर्नु खोज्छ भने हामीले आफ्नो रगतको मूल्य चुकाएर पनि यसलाई खारेज गर्ने माहौल बनाउनुपर्छ। त्यसलाई हामी सबै तयार हुनुपर्छ। म यो भन्न चाहन्छु पहिलो कुरा। दोस्रो कुरा मैले अघि पनि भने, हामी एकपल्ट फेरि जुर्मुराउन जरुरी छ। अमेरिका किन नेपाल आउँदैछ? अमेरिका बिजुलीको लागि नेपाल आउँदैछ। अमेरिका किन आउँदैछ? अमेरिकाले चीनलाई घेरा हाल्न आउँदैछ। चीनलाई घेरा हाल्ने बित्तिकै के हुन्छ? चीन चुप लागेर बस्दैन। विश्वको सबभन्दा पहिलो अर्थतन्त्र भएको देश चीन आफूलाई घोषणा गरिरहेको छ। हतियार सहितको यदि चीन आयो, अमेरिका आयो, भारत पनि त्यहाँ आयो भने हामी सारेको जुदाई बादशाहको मिचाइको स्थिति हुन्छ। तर पहिले नै हामी सचेत हुन जरुरी छ। तर म के आह्वान गर्छु भने 26, 27, 28 जुन जुन पार्टी सङ्गठन जसले कार्यक्रम घोषणा गरे पनि हामी एक भएर सडकमा आउनु जरुरी छ। कुनै पनि हालतमा त्यो सम्झौता खारेज गर्ने नगर्ने विषयमा हामी सजग रहेर बस्नु जरुरी छ। यदि हामीले रगत बगाउन परे पनि, हामी रगत बगाएर भए पनि हामी के चाहन्छौँ त्यति त्यो हामीले सोच्ने कुरा होइन। यस्तो स्थिति पनि आउँछ कि हामी नेपाली देशभक्तहरूको लास टेकेर उनले सम्झौता पनि पास गर्न सक्ने स्थिति आउन सक्छ। त्यही भएर हामी सबै खालको मूल्य मान्यतालाई एकपल्ट फेरि त्याग बलिदान समर्पणको उच्च कीर्तिमान कायम गर्दै हामी अगाडि बढ्नु जरुरी छ भन्दै मैले राष्ट्रिय जागरण मञ्चबाट पुनः एकपल्ट आह्वान गर्छु। आजदेखि हामीले 26 दल सहितले सुरु गरेको यो अभियान, यो आन्दोलनको सुरुवात 26, 27, 28 सम्म त यो उच्च खालको जानेछ, उच्चतामा जानेछ। त्यसले सबै देशभक्तहरूलाई गोलबन्द गर्नेछ भने यहाँका मुठीभर अमेरिकी साम्राज्यवादका दलालहरूलाई पत्ता साफ गर्नेछ र हामी एउटा फेरि पुनः एकपल्ट नेपाललाई मुक्त नेपाल घोषणा गर्न सम्भव हुनेछ भन्ने आह्वान गर्दै गरेँ। बिदा भए हस्, धन्यवाद, लाल सलाम।
तर्फबाट म सागर खड्काज्यूलाई अनुरोध गर्दछु। जुन बेलामा हामी सडकमा थियौँ त्यो बेलामा एमसीसी भनेको के हो भनेर यो देशमा बहसै चलेको थिएन। बिस्तारै एमसीसी को विषयमा देशभरि यसरी माहौल बनिरहेको छ। तर जसले एमसीसी ल्याइरहेको छ, जो एमसीसी ल्याउनलाई उद्धत छन्, तिनीहरू आज यही रत्नपार्कको छेउमा भ्रिकुटी मण्डपमा तामझाम गरेर बसेका छन्। आज हामी ती तामझाम गरेर बसेका शक्तिहरूलाई सोध्न चाहन्छौँ, के त्यहाँ त्यो महाधिवेशनमा एमसीसी को विषयमा त्यहाँ प्रश्न उठ्छ? के जसरी राप्रपामा एमसीसी को पक्षमा हुने कमल थापालाई हराइयो, त्यसै गरी एमसीसी को पक्षमा हुने शेरबहादुर देउवालाई काङ्ग्रेसका मान्छेहरूले हराउँछन्? नेपाली जनताले एउटा प्रश्नको उत्तर खोजिराखेको छ, आखिर तपाई हामीलाई युद्धमा किन लगियो? किन नेपालीले नेपालीलाई मारियो? किन हिजो सुरुङ युद्ध भनियो? किन साम्राज्यवादको विरुद्धमा हामीले लड्नुपर्छ भनेर सिकाइयो? किन आज तिनै मान्छेहरू साम्राज्यवादीको केही पैसा लिनका लागि तलुवा चाटेर हिँडिरहेका छन्? प्रश्न हामीले गर्नुपर्छ तिनीहरूलाई। कि हिजोको जनयुद्ध पनि गलत थियो भन्नु पर्यो, कि होइन भनेदेखि तिमी गलत थियौ भनेर अब हामीले तिनीहरूलाई कारवाही गर्नु पर्यो। तपाई हामीलाई हाम्रो सोझोपन र गरिबीको फाइदा उठाएर दाजुभाइ दाजुभाइको बीचमा लडाउने को, अनि आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता ल्याउने पनि को? हेर्नुहोस् यी बहुरूपीहरूको रूप, सत्तामा बस्नेहरू हरेक बहुरूपी छन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा लाद्नुको मतलब के हो त भन्दा नेपाललाई अफगानिस्तान बनाउनु हो। हामीले पटक पटक भनेको छौँ, अफगानिस्तान अमेरिका र रुसको जुन युद्धको परिणाम हो, चाइना र अमेरिकाको युद्धको परिणाम र उनीहरूको शक्ति सङ्घर्षको परिणाम अब नेपाल अफगानिस्तान बन्दैछ। अब हामीले एकचोटि फेरि युद्ध गर्ने बेला आएको छ। कसका विरुद्धमा त भन्दा तिनै राष्ट्रघातीहरूका विरुद्धमा। थुप्रै साथीहरू कमरेडहरू यहाँ हुनुहुन्छ। अघि पनि युद्धको विषयमा त्यहाँ चर्चा हुँदै थियो। मैले के भने भने हिजो के भयो बिर्सिदिउँ, हिजो हामीले के गल्ती गर्यौँ त्यो पनि बिर्सिदिउँ, कहाँ हामी सही थियौँ त्यो पनि बिर्स्यौँ, गलत कहाँ थियौँ त्यो पनि बिर्स्यौँ। अब नयाँ ढङ्गबाट अगाडि बढौँ। देश रहे मात्र तपाईँ हामी रहन्छौँ, देश नरहे तपाईँ हामी रहँदैनौँ। देशभन्दा ठुलो हाम्रो पार्टी होइन, देशको झन्डाभन्दा ठुलो हाम्रो पार्टीको झन्डा होइन। हामीले पटक पटक यो सम्झाउँदै आएका छौँ, बुझाउँदै आएका छौँ। जबसम्म देशै रहँदैन के तपाईँ हामी रहन्छौँ? तपाईँ हामी यहाँ झगडा गर्नुको कुनै मतलब नै छैन। तपाईँ हाम्रा सबै सिद्धान्त मर्नेछन्। अब हामी एउटै सिद्धान्तमा बहस गरौँ, त्यो सिद्धान्त भनेको नेपालवाद हो। अब हामी नेपाललाई केन्द्रबिन्दु बनाएर ती शत्रुहरू जसले शत्रुहरूको पैसा खाएर हामी विरुद्ध परिचालित भइरहेका छन् तिनीहरूलाई परास्त गर्नका लागि पनि अब तपाईँ हामीले एक भएर जानुको विकल्प छैन। त्यसबेर हामीले पटक पटक भन्ने गरेका छौँ, देशभक्त प्रगतिशील राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनैपर्छ। राष्ट्रिय झन्डा बोकेर सम्पूर्ण देशलाई जुरुक्क उठाउनै पर्छ। आज 25 दिन भयो एमसीसी को विरुद्धमा अनसन बस्नुभएको हाम्रा राष्ट्रवादी नेत्री तारा बराल मरणासन्न हुने अवस्थामा पुगिसक्नु भएको छ। तर राज्य उहाँले बस्नुभएको अनसनमा खिसीटिउरी गरिराखेको छ, कुनै पनि प्रतिक्रिया दिँदैन। एउटा नेपालको नागरिक, एउटा महिला जसले एमसीसी नेपालका लागि कसरी राष्ट्रघाती छ भन्ने कुरो सहित 25 दिनदेखि आमरण अनसन नखाई नखाइकन बसिराखेको छ, त्यो व्यक्तिले किन अनसन बसेको छ भनेर राज्यको कुनै पनि निकायले त्यहाँनिर जिम्मेवारी लिएको देखिँदैन। साथीहरू, आज तपाई हामी थोरै छौँ, हामी डराउनु पर्दैन। भोलि हाम्रो मुद्दा दह्रो छ, किन त भन्दा सत्यको पछाडि हिँड्ने जहिले पनि कम हुन्छन्, तर जित सत्यकै हुन्छ। महाभारतको युद्धमा कौरवहरू करोडौँ थिए होला, तर युद्ध जित्नेहरू केही सङ्ख्यामा थिए होला। युद्ध जहिले पनि सत्यको जित हुन्छ। त्यसै कारणले गर्दा हिजो पनि तपाईँहरू सत्यको पक्षमा हुनुहुन्थ्यो, आज पनि सत्यको पक्षमा हुनुहुन्छ। युद्धको मुहार फेरौँ र यिनीहरूका विरुद्धमा सङ्घर्ष गरौँ जसले यो देशलाई धोका दिएका छन्। इतिहासलाई हामी नभुलौँ। इतिहासलाई हामीले भुल्ने कोसिस गर्यौँ भनेदेखि तपाईँ हामी पनि पतन हुन्छौँ। त्यही भएर हाम्रा वीर वीराङ्गनाहरूले गरेको त्यो इतिहासको कदर गर्ने अब यो देशलाई बनाउने पनि हामीले नै हो। जसरी जापानलाई जापानिजहरूले बनाए, अमेरिकालाई अमेरिकनहरूले बनाए, त्यसै गरिकन पनि नेपाललाई नेपालीहरूले बनाउने हो। त्यही भएर तपाईँ हामी सम्पूर्ण अब नेपाली भएर एउटै ठाउँमा गोलबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। एमसीसी आयो भनेदेखि हाम्रा जति पनि यहाँका बौद्धिक सम्पत्तिहरू छन् हाम्रो नहुने, यहाँको कुनै पनि सङ्घ संस्थाले अडिटै गर्न नपाउने, अनि यहाँनिर जति पनि भोलि गएर उत्खनन हुन्छन् यहाँका खानी खनिजजन्य पदार्थहरू उत्खनन गर्दाखेरि निस्केका ती चिजहरूमाथि नेपालको कुनै हक दाबी नै नहुने। अनि त्यो एमसीसी भनेको एउटा कम्पनी हो। जसरी भारतमा इस्ट इन्डिया कम्पनीको मार्फतबाट भारतमा सयौं वर्ष इस्ट इन्डिया कम्पनीले राज गर्यो, त्यसै गरी एमसीसी मार्फत नेपाललाई कब्जा गर्न खोजिएको कुरा छताछुल्ल भइसकेको छ। अब हामी किन चुप लागेर बसिरहेका छौँ? हरेक नेपालीले अब उठ्नुपर्ने बेला आइसकेको छ, जाग्नुपर्ने बेला आइसकेको छ। हामीले एमसीसी को त्यो 55 अरब रुपियाँ पैसा केही पनि होइन। एनसेलको जस्तो राष्ट्रघाती कदम चालेर यिनीहरूले 62 अर्ब रुपियाँ पैसा अदालतको माध्यमबाट डाक्टर सुरेन्द्र भण्डारीले मुद्दा लडेर जसरी राज्यका नाममा ल्याउनु भयो, अझै पनि त्यो पैसा उठाउन सकिएको छैन। मैले काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले एउटा इन्टरभ्यू दिएको कुरा मैले सुनेको थिएँ। हामीले एनसेलको 10 अर्ब रुपियाँ पैसा उठायौँ भनेर गर्व गरेको देखेको थिएँ। राज्यको पैसा ठग्नेसँग पैसा उठायौँ भनेर गर्व गर्ने विषय हो नेताले। त्यहाँ त कठालो समातेर उठाउनु पर्छ कि पर्दैन? हामीले त्यस्ता नेताहरूलाई छनौट गरिरहेका छौँ। गल्ती र समस्या हामी जनतामा पनि छ। हामीले गलत मान्छे छान्यौँ, गलत प्रक्रियामा गयौँ, त्यस कारणले आज आएर देशको पुरै पद्धति नै समाप्त भइसकेको छ, न्याय महँगो भएको छ। यस्तो अवस्थामा तपाईँ हामी अझै पनि के गरिरहेका छौँ? विभाजित छौँ। यो विभाजित हुने बेला होइन, सम्पूर्ण नेपाली एक ठाउँमा आउने बेला हो। त्यही भएर नेपालका लागि नेपालीको एउटै मात्रै उद्देश्य के हो त भन्दा सम्पूर्ण नेपालीहरू एक ठाउँमा आउनुपर्छ, राष्ट्रिय झन्डामा गोलबद्ध हुनुपर्छ। हिजोका कुराहरू तपाईँ हामीले बिर्सिनुपर्छ। होला हाम्रो कुनै कुरामा मलम घाउ लगाउला, पट्टी लगाउला, निको बनाउला, तर देश रहेन भनेदेखि त्यो घाउ कहिले पनि निको हुने छैन। त्यस कारणले गर्दा अबका दिनहरूमा पनि तपाईँ हाम्रो सहकार्य, तपाईँ हाम्रो एकता बलियो हुनुपर्छ र सँगसँगै तपाईँ हामी मिलेर मात्रै अगाडि पुग्न सक्छौँ र यी राष्ट्रघातीहरूका विरुद्धमा तपाईँ हामी जाइ लाग्न सक्छौँ र यिनीहरूलाई परास्त गर्न सक्छौँ। र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता सँगसँगै अब हामीले देशमा यस्तो राष्ट्रघाती सम्झौता ल्याउनेहरू को को हुन्? हिजो महाकाली सन्धि गर्दै गर्दा, महाकाली सम्झौता गर्दै गर्दा देशमा वर्षेनी 1 खरब 20 अर्ब रुपियाँ पैसा आम्दानी हुन्छ भन्ने केपी ओलीहरू आज देशमा त्यही हिसाबले गणना गर्ने हो भने 30 खर्बभन्दा बढी हुनुपर्छ। देशको 3 वर्षको बजेट आइसक्नुपर्ने, खोइ एक सुकुवा आयो। त्यही भएर नेताहरूले भनेका कुराहरूमा, यी राष्ट्रघातीहरूले भनेका कुराहरूमा हामीले विश्वास गर्यौँ भने देश चुर्लुम्मे डुब्नेछ। यिनीहरूलाई कुनै माया छैन यो देशको। यदि माया हुन्थ्यो भनेदेखि यिनीहरूले देशको केही बाँकी नराखिकन खोला नाला, जग्गा जमिन, सार्वजनिक सम्पत्ति, उद्योग, कल कारखाना सबै समाप्त गरिएको छ। आज काङ्ग्रेसको महाधिवेशनमा हामीले प्रश्न गर्नुपर्छ, के काङ्ग्रेसले समुन्नत नेपाल बनाउँछ? बनाउँथ्यो भनेदेखि उद्योग बेचेर समुन्नत नेपाल हुन्छ? उद्योग बेच्ने को हो? उद्योग बेच्दाखेरि साक्षी बस्ने को हो? हामीले त्यसको मूल्याङ्कन गर्नु पर्दैन। त्यस कारणले पुराना पार्टी, पुराना दल, पुराना नेताहरूबाट देशको विकास हुन्छ भनेर विश्वास गर्नु भनेको गोरु ब्याउँछ र दुध खाउँला भन्नु बराबर हो। गोरु पनि भ्याउँदैन, पुराना राजनीतिक दलहरूबाट पनि देशको विकास हुँदैन। अब नयाँ सेराबाट, नयाँ ढङ्गबाट तपाईँ हामी अघि बढ्नुपर्छ। तपाईँ हाम्रो विचारमा मत एकता नहोला, तर देशको विषयमा तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ, एउटै युद्ध लड्नुपर्छ राष्ट्रघातीहरूको विरुद्धमा।
त्यसबाट नेपालका लागि नेपाली जहिले पनि राष्ट्रवादी कदमका लागि त्यो चाहे कम्युनिस्ट होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो हिन्दूवादी होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बौद्धिस्ट होस्, कसैसँग पनि सम्झौता गर्न चुक्दैन, किनभने उसले देशलाई केन्द्रबिन्दु बनाएको छ। त्यही भएर तपाईँ हामी सबैले देशलाई केन्द्रबिन्दु बनाएका छौँ। त्यही भएर आज हामी तपाईँहरू विचारमा एकरूपता नभए पनि एक ठाउँमा छौँ, किनभने तपाईँ हाम्रो एउटै मात्र उद्देश्य छ, यो देशको विकास र समृद्धि, यो देशलाई स्वाधीन बनाउने, यो देशलाई स्वतन्त्र बनाउने। त्यो स्वतन्त्रताको लागि अब तपाईँ हामीले एकपल्ट फेरि लड्नुपर्ने बेला आएको छ। अबका दिनहरूमा 28 गते पर्सि हुने आन्दोलनमा भोलि हामीले यो घेरा पनि तोड्नु परेमा हामी पछाडि हट्नु हुँदैन। साथीहरू, फुल स्पिरिटका साथ आउनुपर्छ। हामी कम सङ्ख्यामा होलाौँ, तर हामीले हाम्रो तागत देखाउनुपर्छ। अब यस्ता बारहरूले हामीलाई रोक्ने छैनन्। त्यो बनाइएको त्यो इँटाको त्यो संसद भवन हामीले टुक्रा टुक्रा बनाउन सक्छौँ। नेपाली जनताले त्यो सक्छन्। हामीले त्यो तागत देखाउनुपर्छ। अर्कोचोटिको आन्दोलनमा, अर्कोचोटिको बेलामा हामीले त्यो स्पिरिटका साथ आउनुपर्छ भन्दै म मेरा कुराहरू यही टुङ्ग्याउँदै नेपाल आमाको जय भन्दै सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा उभिन र उपत्यकावासीहरू जो चाहिँ नेवारी समुदायका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि जुरुक्कै उठ्नका लागि, किनभने सबैभन्दा भोलि कसैले दुःख पाउँछ भने यही उपत्यकाभित्र बस्ने वासीहरूले दुःख पाउँछन्। त्यस कारणले गर्दाखेरि यहाँका साथीहरूले बुझ्नुपर्छ, अब जुरुक्कै उठ्नुपर्छ। एमसिसी ल्याउनका लागि जसरी यिनीहरू तयार भएका छन्, अब हामीले संसद भवन घेर्ने होइन, परिआएको खण्डमा संसद भवनको एक एक इँटा पनि बाँकी राख्नु हुँदैन भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सुरेन्द्र ढकाल नेकपा मालेको तर्फबाट आफ्नो भनाइ राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
तपाईहरुलाई म केही नयाँ कुरा लिएर आएको छु। एमसिसीको बारेमा, आगामी कार्यक्रमको बारेमा तपाईँले सुनिहाल्नुभयो। खास यो अमेरिका के चाहन्छ भन्ने कुरा चाहिँ मेरो आजको मन्तव्यमा चाहिँ मैले त्यसमा चाहिँ विशेष गरेर जोड दिनेछु। तपाईँले यो नक्सा हेर्नुभयो होला, कतिलाई थाहा छ कि छैन यो नक्साको बारेमा। पहिले म यो नक्साको बारेमा केही कुरा भनेर मात्रै अनि म आफ्नो मन्तव्य सुरु गर्छु। यो नक्साको नाउँ हो house of dominion of Gorkha, Gorkha साम्राज्यको नक्सा भनेर लेखेको छ यसमा तल यहाँ the house of dominion of Gorkha भनेर लेखेको छ। हेर्नुहोस्, गोर्खा साम्राज्यको नक्सा। यता हामी टिस्टा छौँ, यता हामी सतलज छौँ। हेर्नुहोस्, यो कहिले बन्यो भन्दाखेरि यो नक्सा कहिले बनायो? नेपालले बनाएको होइन, यो नक्सा चिनले बनाएको पनि होइन, यो नक्सा बेलायतले बनाएको नक्सा हो। 1802, आजभन्दा 220 वर्ष अगाडि बनाएको नक्सा हो यो। हेर्नुहोस्, यो नक्साको दुईटा विशेषता छन्। यो नक्साले के भन्छ भने भारत भन्ने देश छैन भन्छ, किनभने दक्षिण पश्चिममा नेपालको सिमाना सिख टेरिटोरी छ। हेर्नुहोस् यहाँ सिख टेरिटोरी है, सिखको साम्राज्य छ पश्चिम दक्षिणमा। हेर्नुहोस् यहाँ लेखेकै छ सिख टेरिटोरी भनेर। अनि तपाईँको बिचमा चाहिँ के भनेको छ भन्दाखेरि बिहार उत्तर प्रदेशको ठाउँमा चाहिँ नवाब वजिर अवधको नवाबको साम्राज्य भनेको छ। हेर्नुहोस् यहाँ। अनि यो ठाउँमा बङ्गालमा मात्रै ब्रिटिस पोसेसन भनेर बेलायतको एकाधिकार भनेर लेखेको छ। त्यतिखेर हेर्नुहोस्, भने मतलब यो नक्सा बन्दाखेरि इन्डिया भन्ने देश थिएन, अवध थियो, अनि त्यसपछि आएर सिख थियो हाम्रो सिमानामा, अनि बङ्गालमा मात्रै इस्ट इन्डिया कम्पनीले कब्जा गरेको थियो। त्योभन्दा महत्त्वपूर्ण विषय यसको उत्तरमा हेर्नुहोस्, यसको उत्तरमा कुनै तिब्बत भन्ने देश छैन। जुन तिब्बत आज अमेरिकाले विखण्डन, चाइनालाई विखण्डन गर्न खोज्दैछ, त्यही बेलामा यो तिब्बत भन्ने देश छैन। त्यहाँ के छ त भन्नुहुन्छ भने होम चाइनिज इम्पायर भनेर लेखिएको छ। हेर्नुहोस् यहाँ, होम चाइनिज इम्पायर, होम चिनिया वंश भनेर लेखिएको छ यो नक्सामा। तपाईँहरू कतिले इतिहास पढ्नु भएको छ, पढ्नु भएको छैन मलाई थाहा छैन। म चिनिया इतिहास पढेको विद्यार्थीको नाताले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यही होङ चिनिया वंशको शासनकालमा दलाई लामाले गएर चीनका बादशाहलाई के भन्यो भने जब धर्मको कुरा आउँछ दलाई लामा मङ्गोलिया, मन्चुरिया र टिबेटको प्रमुख हुनेछन्। जब शासनको राज्य सञ्चालनको कुरा आउँछ तब चीनका बादशाह मंगोलिया, मन्चुरिया र तिब्बतको हुनेछन् भनेर भनेको आधारमा दलाई लामाले लगेर तिब्बतलाई हुङ बादशाहलाई बुझाएको आधारमा यो नक्सा बनेको हो। हेर्नुहोस्, भनेपछि आज अमेरिकाले जुन कम्युनिस्टहरू आएर तिब्बत खाए, दलाई लामालाई भगाए, तिब्बत खाए भनेर सारा संसारको जुन मत लिएर अहिले उसले चीनलाई विखण्डन गर्ने रणनीति लिइरहेछ नि, त्यो सर्वथा गलत हो भन्ने कुरा यो नक्साले दिन्छ। राम्रोसँग हेर्नुहोस्, यसको म्यासिभ रूपमा प्रचार गर्नुहोस्। अब यति भनिसकेपछि म के भन्छु भने त्यसको उदाहरण फेरि साक्षी हामी नेपाली छौँ, हामी आफै नेपाली साक्षी छौँ यसको। किनभने नेपालले बहादुर शाहको पालामा एकचोटि तिब्बतसँग लड्यो, जङ्गबहादुरको पालामा अर्कोचोटि तिब्बतसँग लड्यो। त्यो दुईटै लडाइँमा नेपालले कुनै तिब्बती सेनासँग लडेको थिएन, तिब्बतमा रहेको चाइनिज ग्यारिसनको चाइनिज सेनासँग लडेको थियो, तिब्बतसँग लडेको थिएन। यदि तिब्बत स्वतन्त्र देश हुन्थ्यो भने नेपाली सेनाले तिब्बतसँग लड्थ्यो होला नि त, किन चीनसँग लड्नु पर्थ्यो? बेत्रावतीको सन्धि चीनसँग भएको छ, 1856को सन्धि जङ्गबहादुरले चीनसँग गरेका छन्। भनेपछि हुँदै नभएको देश छ भनेर यसलाई विखण्डन गर्नुपर्छ भनेर चीनलाई विखण्डन गर्ने रणनीति लिएर अमेरिका आउँदैछ। अनि त्यो रणनीतिको चाहिँ के हो त, गनेउलो भनेको एमसिसी हो भनेर मैले जहिले पनि भन्ने गरेको छु। इन्डो पेसिफिक स्ट्राटेजी भनेको बल्छी हो, अनि हामीलाई दिएको 55-50 करोड डलर भनेको गनेउला हो। हामीलाई त्यो गनेउला देखाएर अमेरिकाले आफ्नो खेमामा लान खोज्दैछ। एक नम्बर। अब आउनुहोस् अमेरिकाको बारेमा केही भनौँ, यसलाई मैले नङ्गाएर छाडिदिन्छु आज। यो अमेरिका कुन बेला महाशक्ति भयो भन्दाखेरि जब यसले 1945को अगस्तमा हिरोसिमा र नागासाकीमा बम हानेर 4 लाख मान्छेलाई मारेपछि यो के भयो त भन्दाखेरि सुपर पावर भयो। हेर्नुहोस्, त्यो सुपर पावर भएपछि यो बौलायो, यो बौलाएर के भन्यो भने अब समाजवादलाई खतम गर्छु भनेर यो हिँड्यो। र त्यसअनुसार के भयो त, भियतनाम युद्ध सुरु भयो, कोरिया युद्ध सुरु भयो, तर अमेरिका हार्यो दुईटै युद्धमा। पछि आएर रुस अफगानिस्तान छिर्यो, अमेरिकाले केही पनि गर्न सकेन। अनि त्यसपछि अमेरिकाले सोच्यो, के सोच्यो अमेरिकाले भने अब लडाइँ लडेर चाहिँ यी समाजवादी देशलाई ढाल्न नसकिने रहेछ, अब हामी गुप्तचरीय रणनीति कूटनीति गरेर मात्रै यिनीहरूलाई सिद्ध्याउँ भनेर अब उनीहरू गुप्तचरीय कूटनीति गर्न लागे। त्यसको पहिलो के भयो त भन्दा उसले पहिलो एजेन्ट खडा गर्यो, त्यो उसको नाउँ थियो मिखाइल गोर्बाचोभ। यो मिखाइल गोर्बाचोभले ग्लासनोस्ट र पेरेस्ट्रोइका, बहुलवाद र खुलापन भन्ने दुईटा नारा लियो। नारा लिएर उसले एउटा सपना बाँड्यो। के सपना बाँड्यो भने यो ग्लासनोस्ट र पेरेस्ट्रोइकाले अब सोभियत सङ्घलाई नयाँ उचाइमा पुर्याउँछ, नयाँ विकास गर्छ भनेर उसले भन्यो। तर त्यो उनलाई अझ उसलाई प्रख्यात बनाउनको लागि अमेरिकाले के गरिदियो भने गोर्बाचोभलाई अन्तर्राष्ट्रिय शान्तिको नोबेल पुरस्कार दियो। हेर्नुहोस्, शान्तिको नोबेल पुरस्कार पाइसकेपछि त संसारका मान्छेले के भन्छ भने यो गोर्बाचोभ त हिरो रहेछ, यसले त बाफ्रे बाफ्रे ग्लासनोस्ट र पेरेस्ट्रोइका भनेर ल्याइराखेछ भने, तर त्यही गोर्बाचोभले सोभियत सङ्घलाई 18 टुक्रामा विभाजन गरिदियो, सोभियत सङ्घ विखण्डन भयो। त्यो मात्रै भएन, पूर्वी युरोपको समाजवाद ढल्यो। अनि अमेरिका रमायो, वाह गुप्तचरीय रणनीति कूटनीति त गजब हुँदो रहेछ, कहाँ लड्नु, अब त एजेन्ट खडा गरेर जानुपर्ने रहेछ भनेर उसले अर्को दुईटा एजेन्ट बनायो फेरि अब चीनलाई विखण्डन गर्नलाई। एउटा एजेन्ट दलाई लामा, अर्को एजेन्ट बर्माको आङ सान सुकीलाई उसले एजेन्ट बनायो। दुईटैलाई मिखाइल गोर्बाचोभलाई सही गरेर नोबेल पुरस्कार दिलायो। हेर्नुहोस्, यिनीहरूलाई विश्व चर्चित बनायो। किन बनायो त भन्दाखेरि अब दलाई लामाले झुटो कुरा बोल्नु पर्यो कि तिब्बतभन्दा स्वतन्त्र देश हो, यो स्वतन्त्र हुनुपर्छ भनेर झुटो कुरा बोल्नको लागि उसले अन्तर्राष्ट्रिय नोबेल पुरस्कार दियो। र उनले सोचिराखेको छ जसरी गोर्बाचोभलाई अन्तर्राष्ट्रिय नोबेल पुरस्कार दिलाएर एजेन्ट बनाएर सोभियत सङ्घ विखण्डन भयो, त्यही पारामा तिब्बत विखण्डन गर्छु, बर्माको माटोलाई प्रयोग गरेर चीनलाई विखण्डन गर्छु भनेर आङ सान सुचीलाई उनले नोबेल पुरस्कार दियो। आज बर्माको गति हेर्नुहोस्, आज बर्मामा किन सेनाले लगारिरहेछ भन्दा जब बर्माको माटो चीन विरुद्धको गतिविधिमा संलग्न हुन थाल्यो भनेर त्यहाँको सेनाले थाहा पायो। अनि त्यसपछि आङ सान सुची अहिले भ्रष्टाचारको आरोपमा 4 वर्ष जेल खोजिराखेको छ। संसारले केही नाप्न सकेका छैन अहिले बर्मालाई। आज हाम्रो सेना के हेरेर बसिरहेछ? यो सेनाले एमसिसीको विरोध गर्नु पर्ने हो कि होइन? यो किन तल खुवाएर बसिरहेछ भनेर म सोध्छु। बर्माबाट सिक्नु पर्यो। यदि नेपालको माटोलाई चीनको विरुद्धमा प्रयोग गर्न दिने हो भने र नेपाली सेना चुप लागेर बस्छ भने नेपालको गति सिक्किमको हुनेछ। हेर्नुहोस्, अब आऊ म अर्को पोइन्ट, अर्को महत्त्वपूर्ण पोइन्ट भन्न गइरहेको छु। भर्खरै रुसको राष्ट्रपति पुटिन भारत आएका छन्। मोदीसँग कुरा गरेर उनले भारत रुसको सैनिक सम्झौतालाई नवीकरण गरेका छन्। हेर्नुहोस्, त्यो सन्धिलाई नवीकरण किन नवीकरण भन्नुहुन्छ भने इन्दिरा गान्धीले तत्कालीन सोभियत सङ्घसँग त्यस्तै सुरक्षा रक्षा सन्धि गरे। त्यसको आधारमा इन्दिरा गान्धीले के गरिन् भन्दै पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाइन्, सिक्किमलाई खाइन्, अनि दिन दहाडै नेपालको हरिहरपुरमा भारतीय सेनाहरू पसेर लुटपाट मचायो। हेर्नुहोस्, इन्दिरा गान्धीले त्यो हरकत किन गरिन् भने इन्दिरा गान्धीलाई पछाडि त्यतिखेर सोभियत सङ्घ थियो। अब अहिले मोदी एकातिर इन्डो पेसिफिक स्ट्राटेजी भनेर अमेरिकासँग सन्धि गरेर 2026 सालसम्म अमेरिकाले भारतलाई चीन बराबरीको आणविक शक्ति बनाउने सम्झौता गरेको छ। एकातिर अमेरिकासँग सम्झौता गर्ने, अर्कोतिर रुससँग अब सैनिक सम्झौता गर्ने। हिजो एउटा रुससँग सोभियत सङ्घसँग सम्झौता हुँदाखेरि पाकिस्तान खाने, पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाउने, अनि त्यसपछि सिक्किम खाने भारतले अब अमेरिकासँग पनि सुरक्षा सम्बन्ध, रुससँग नि सुरक्षा सम्बन्ध, दुईटै हातमा लड्डु लिएर नेपाल खाने चेष्टा गरिराखेको छ। हेर्नुहोस्, अब अहिले के भनिरहेको छ भने रुस पनि मेरै हातमा, अमेरिका पनि मेरै हातमा। अब मैले यो पाकिस्तानलाई पनि छोड्नेवाला छैन, यो नेपाललाई पनि छोड्नेवाला छैन। अनि 1962मा हराउने, हामीलाई हराएर हाम्रो लद्दाखमा 2000 किलोमिटर हाम्रो जमिन ओगट्ने चिनलाई पनि छोड्नेवाला छैन भनेर मोदी अगाडि बढिराखेको छ। अब युद्धको रूप लिँदैछ। हिजो हेर्नुहोस् के भएको थियो, जब पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाइयो, जब सिक्किम खाइयो, जब हरिहरपुरमा इन्डियन आर्मीले लुटपाट गरे, तब त्यस बेलाका राजा वीरेन्द्रले के गरे त भन्दाखेरि अब चीन चुप लागेर बस्यो भने नेपाल पनि खान्छ भन्ने थाहा पाएर राजा वीरेन्द्रले के गरे त भन्दा मुस्ताङमा तिब्बतलाई टुक्र्याउन भनेर अमेरिकी हात हतियारले सुसज्जित बसेका खम्पाहरूलाई राजा वीरेन्द्रले शाही सेना लगाएर लगार्दै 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 त्यसका नेता वाङदीलाई दार्चुलामा गएर मारे। शाही सेनाले मारेपछि तिनीहरूको सम्पूर्ण अमेरिकी हतियार खोसिएर टुडी खेलमा प्रदर्शन गरिएको थियो। त्यो गरेपछि चीनले नेपालको दरबारलाई खास मित्र यो रहेछ भनेर भन्यो। त्यसको लगत्तै वीरेन्द्रको राज्याभिषेकमा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गरियोस् भनेर राजा वीरेन्द्रले राखे। किनभने नेपाली माटोलाई कुनै पनि विदेशी शक्ति विदेशीको विरुद्धमा हामी प्रयोग गर्न दिँदैनौँ, नेपाल शान्ति क्षेत्र हुनुपर्छ भनेर राजा वीरेन्द्रले राखे। संसारका 116वटा देशले त्यो प्रस्ताव मान्यो, भारत एक्लियो। भारत एक्लिएको कारणले गर्दाखेरि भारतले नेपाललाई खान सकेन। त्यतिखेर त्यो शान्ति क्षेत्र भन्ने प्रस्ताव आउँथेन भने भारतले सोचिरहेको थियो, इन्दिरा गान्धीले सोचिरहेको थिए नेपाललाई खाने भन्ने कुरा रको प्रमुखले लेखेको किताबमा उल्लेखै छ, मैले भनिराख्नु पर्दैन। अब स्थिति एकदम खतरा छ, हेर्नुहोस्, अब स्थिति खतरा छ। पछिल्लो डेभलपमेन्ट मैले टिपेर ल्याएको छु, म तपाईँलाई सुनाउँछु छोटकरीमा। अस्ति भर्खर अमेरिकी विदेश विभागले के भन्यो भने चीनको सिन्ज्याङ प्रोभिन्समा त्यहाँका अल्पसङ्ख्यक मुसलमानमाथि मुसलमानहरूको मानव अधिकार हरण भइराखेको छ, चीनले अत्याचार गरिरहेको छ, त्यसकारण हामी चीनले आयोजना गर्न गइरहेको हिउँदे ओलम्पिकमा भाग लिँदैनौँ, बहिष्कार गर्छौँ भनेर घोषणा गर्यो अस्ति भर्खर अमेरिकाले।
अब अमेरिकाका 20 लघु राष्ट्रले धमाधम चीनमा हुने हिउँदे ओलम्पिक बहिष्कार गर्दैछन्। तपाईहरूलाई थाहा छ होला, सोभियत सङ्घलाई विखण्डन गर्नु अगाडि त्यसै गरेर अमेरिकाले मस्को ओलम्पिक बहिष्कार गर्न लगाएको थियो सारालाई। हेर्नुहोस्, खेलकुदमा राजनीति गर्दैछ अमेरिका। दोस्रो पोइन्ट, गत हप्ता अमेरिकी सिनेटरहरू, डेमोक्रेट र रिपब्लिकन सांसदहरूले ताइवानको भ्रमण गरेका थिए। त्यो ताइवानको भ्रमणको अवसरमा उनीहरूले के भन्यो भने ताइवान भने स्वतन्त्र राष्ट्र हो, स्वतन्त्र राष्ट्र हुनुपर्छ, अब हामी ताइवानलाई चीनबाट विखण्डन गरेर स्वतन्त्र राष्ट्र घोषणा गर्छौँ भनेर भने। तपाईँहरूले सुन्नुभयो होला। त्यसपछि त्योभन्दा अगाडि अमेरिकाले अस्ट्रेलिया, बेलायत र लाई राखेर आउकुस अस्ट्रेलिया, युके र युएसको एउटा प्याक्ट बनायो। त्यो प्याक्ट अन्तर्गत अस्ट्रेलियाले अमेरिकालाई 9 अरब डलर दिने भयो। अमेरिकाले त्यसको बापत पनडुब्बी अस्ट्रेलियालाई दिने भयो। त्यो पनडुब्बी यस्तो पनडुब्बी हो, पनडुब्बी भनेको समुद्रको मुनि मुनि हिँड्ने जहाजलाई पनडुब्बी भन्छन्। त्यो पनडुब्बीले चीनलाई क्षेप्यास्त्र ती समुद्र मुनिबाट हान्न सक्छ। त्यो सम्झौतामा हस्ताक्षर भयो, त्यसलाई आउकुस प्याक्ट भनिन्छ। भने मतलब के त भन्दा अब अमेरिका के गर्दैछ त भन्दा अस्ट्रेलिया, जापान, भारत सबैलाई मिलाएर चीनलाई अब आक्रमण गर्ने तारो बनाइराखेको छ। हेर्नुहोस्, र त्योभन्दा अगाडि फेरि के भयो भन्नुहोला भने चीनले एउटा कानुन पास गरेको थियो, अपराध सम्बन्धी कानुन। त्यो कानुन चीनले हङकङमा पनि लागू गर्यो, आफ्नो देशभित्र लागू गर्न पाइन्छ। अमेरिकाले त्यसको विरोध गरेर के भन्यो भन्दाखेरि यो चीनकोले लागू गरेको कानुन हङकङमा लाउन पाइँदैन, हङकङ स्वायत्त हो भनेर त्यहाँ हङकङमा विद्रोह गराउन लगायो। हेर्नुहोस्, विद्रोह भइसकेपछि अहिले अमेरिकाले के भन्यो भने थाहा छ होला तपाईँलाई, यदि हङकङवासीहरू हङकङ छोडेर सदाको लागि छोडेर अमेरिका आउँछन् भने हामी हङकङवासीहरूलाई नागरिकता दिन्छौँ भनेर घोषणा गर्यो। हेर्नुहोस्, अब आउनुहोस् एमसिसीको कुरा गरौँ। एमसिसी पास भयो भने, पास भएन भने डिबी भिसामा अमेरिका गएकाहरू, अमेरिकामा काम गर्नेहरू, अमेरिकामा पढ्नेहरूलाई अब हामी लगाएछौँ भनेर अमेरिकाले भन्न कति पनि बेर छैन। हेर्नुहोस्, त्यहाँबाट दबाब, भोलि न्युयोर्कमा बसेका नेपालीहरूलाई जुलुस निकालेर एमसिसी पास गर भनेर बनाउन लगाउन अमेरिका उद्यत छ। यस्तो स्थितिमा हामी आइपुगेका छौँ। र अन्तिम पोइन्टमा भन्न गइरहेछु, त्यो भनेको के हो भने एमसिसीसँग सम्बन्धित हो। तपाईँले भन्नुहोला एमसिसी भनेको अमेरिकाको मात्रै कर्पोरेसन हो भन्नु होइन। त्यो होइन भन्ने कुरा G7 को मिटिङले अस्ति भर्खर गरेको निर्णयले पास गरेको छ। G7 को मिटिङ, G7 भनेको ठुला औद्योगिक राष्ट्रहरू जसमा अमेरिका 1, जर्मनी 2, जापान 3, बेलायत 4, फ्रान्स 5, इटली 6 र क्यानाडा 7 पर्छन्। यो 7वटा G7 को बैठकमा एउटा निर्णय भएको छ। त्यो के निर्णय भएको छ भने G7 को देशमा काम गर्ने मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो नाफाको 36% एमसिसीलाई दिनुपर्छ है भन्ने निर्णय पास। त्यो एमसिसीले पाउने पैसा, अब त्यो एमसिसी चल्ने पैसा कसले दिँदैछ त भन्दा G7ले दिँदैछ। भनेपछि यो एमसिसीमा अमेरिका एउटा छैन, G7का सबै राष्ट्रहरू छन्। अब भोलि अस्ति जिटिजिआईले भन्यो अब हामीले दिने सहयोग भनेको एमसिसी मार्फत हो भनेर जिआइजेडले आफ्नो अफिस बन्द गरेर गइसक्यो। अब भोलि जाइकाले आफ्नो अफिस बन्द गरेर जान्छ, अब भोलि डेफिडले आफ्नो अफिस बन्द गरेर जान्छ। सबैजना के भन्छन् भने अब हामीले दिने पैसा भनेको एमसिसी थ्रु हो, एमसिसी मान्छौँ भने सहयोग आउँछ, आउँदैन भने हामी सबै नेपालबाट हिँड्छौँ भनेर अर्को दबाब सिर्जना गर्दैछ। अहिले अन्तर्राष्ट्रिय राजनीतिमा जुन खेल भइराखेको छ त्योमा नेपाल कसरी फसिराखेको छ भन्ने कुरा अब म तपाईँलाई अन्तिम भन्छु। त्यो के हो भने नेपालको 71 ठाउँमा भारतले सीमा मिचेको छ। नेपालको ब्यास क्षेत्रमा 40,000 वर्गमिटर भारतले ओगटेको छ, तर यो सरकार त्यसबारेमा बोल्दैन। तर त्यसको ठिक विपरीत हुँदै नभएको हुम्लामा चिनले सीमा मिट्यो भनेर अस्ति गृहको टोली पठायो। हेर्नुहोस्, यो भनेको के त भन्दा अमेरिकाले यो शेरबहादुरको देउवाको सरकारलाई उक्साउँदैछ, अब चीनसँग त मुठभेडमा जा है भनेर। हेर्नुहोस्, त्यसको इसारामा यिनीहरूले हुँदै नभएको, चीनसँग हुँदै नभएको सीमाको समस्या देखाएर अब यिनीहरूले नेपाललाई चीनसँग मुठभेड गराउँदैछ। यतिखेर तपाईँले सम्झिनुहोला प्रचण्डले भनेको कुरा। प्रचण्डले के भन्थे भने हामी नेपालमा भारतलाई कम्फर्टेबल बनाउने सरकार बनाउँछौँ भन्थे केपी ओलीको सरकारको विरोध गर्दाखेरि। ए त्यही हो कम्फर्टेबल। अब भारतको मिचेको सीमाको बारेमा चाहिँ नबोल्ने, चीनसँग हुँदै नभएको सीमाको समस्या उठाएर चीनसँग जोडी खोज्न जाने रणनीति नै भारत प्रचण्डको रणनीति हो। त्यसकारण यसको भण्डाफोर हुनुपर्छ। यो प्रचण्ड, यो शेरबहादुर, यो केपी ओली, यो बाबुराम, यो कमल थापा जो एमसिसीको लागि मरे पुगेका छन्, यी अमेरिकन कुकुरहरू हुन्। यी अमेरिकन कुकुरहरूलाई हामीले रेबिज भएको कुकुर भन्ने ठानेर जहाँ जहाँ भेट्छौँ, अघि सिपी गजुरेलले गफरेलले भन्नुभएको जस्तै त्यही त्यही यिनीहरूलाई ठोक्नुपर्छ हामीले। यिनीहरूलाई नसिद्ध्याउने हो भने, यी अमेरिकन कुकुरहरूलाई नसिद्ध्याउने हो भने नेपाल साडाको मिचाई, बादशाहको साडाको जय बादशाहको मिचाई हुन्छ। हामी अफगानिस्तान हुनेछौँ, हामी लिबिया हुनेछौँ, हामी इराक हुनेछौँ, हामी सिरिया ध्वस्त हुनेछौँ। आम जनसमुदायहरू, अब हामीले साँच्चीकै लड्ने बेला आएको छ। अब यो लडाइँमा हामी पछि पऱ्यौँ भने हाम्रो देश रहँदैन। हेर्नुहोस्, भारतले सिक्किम खाइदिन्छ, चीन अलिकति कमजोर देख्ने बित्तिकै भारतले सिक्किम राष्ट्र नेपाल खाइदिन्छ, अमेरिकाहरू G7का राष्ट्रहरू ताली बजाएर बस्नेछन्। हामीले हाम्रो स्वतन्त्रता गुमाउनेछौँ। धन्यवाद।
समाजको आवाज .com।